नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल चैत महिनाको 31 गते नवरात्र सुरु हुने दिन। यस दिनमा हामीले एउटा दियो बालेर हाम्रो घरमा ऊर्जाशील बनाउन सक्छौँ र दियो जस्तै हाम्रो भविष्यलाई पनि चम्काउन सक्छौँ। त्यसकारण यो नवरात्र भनेको दुर्गा माताको शक्ति प्राप्त रहने महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण यो नवरात्र 9 दिनसम्म हामीले दुर्गा माताको केही न केही कृपाहरू प्राप्त गर्नको लागि 2077 साल चैत महिनाको 31 गते एउटा दियो घरमा अवश्य बाल्नुहोस्। दियोलाई कसरी बाल्ने, कुन दिशा फर्काएर हामीले बाल्ने, कुन दिशामा राख्ने, सबै कुराहरू म तपाईँको माझमा जानकारी दिन्छु। र त्यसैगरी नवरात्रभरि हामीले के के गर्न सक्छौँ, दुर्गा मातालाई कसरी पूजा गर्ने, यावत विविध विषयमा म तपाईँलाई जानकारी दिन्छु। अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2077 साल चैतको महिना 31 गते यो दिन नवरात्र सुरु हुने दिन हो। यस दिनमा तपाईँले चाहिँ विशेष गरेर सुख, शान्ति र समृद्धि, सारा रोग, हरेक समस्याहरूबाट छुटकारा प्राप्त गर्नको लागि दुर्गा माताको लागि चाहिँ तपाईँले केही न केही उपायहरू गर्नको लागि, तन्त्र साधना गर्नको लागि पनि महत्त्वपूर्ण दिन हो। त्यसैगरी यस दिनमा हामीले चाहिँ विशेष तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने वैशाखको 8 गतेसम्म हामी रामनवमी पर्व मनाइरहन्छौँ। त्यो दिनसम्म हामीले चाहिँ दुर्गा माताको लागि केही न केही तपाईँको उपासनाहरू गऱ्यौँ, हामीले विधिहरू पुर्यायौँ भने सफलता प्राप्त गर्न सक्छौँ। अब म ढिला नगरिकन तपाईँलाई बताउँछु, 2070 साल चैत महिनाको तपाईँ 31 गतिको दिनमा बिहान ब्रह्म मुहूर्तमा उठ्नुहोला र बिहान उठिसकेपछि स्नान गर्नुहोला। जब स्नान गर्नुहुन्छ यहाँले चाहिँ स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू लगाउनुहोला। धोइधाई गरेर राखिएका शुद्ध वस्त्रहरू तपाईँ लगाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले त्यसपछि व्रत बस्न चाहने व्यक्तिहरूले व्रत बस्न सक्नुहुन्छ। व्रत बस्न नचाहने व्यक्तिहरूले अब दुर्गा माताको लागि नियमित तपाईँले घरमा पूजा कक्ष बनाउनु भएको छ भने पूजा कक्षमा गएर पूजाहरू सुरुवात गर्न सक्नुहुन्छ। पूजाका सरसामानहरू सबै यहाँले चाहिँ शुद्धिकरण गर्न सक्नुहुन्छ। कलश बनाउन सक्नुहुन्छ। कलशमा शुद्ध जल राखिदिन सक्नुहुन्छ। एउटा गणेशको स्थापित गरिदिनुहोस् र गणेशमा तपाईँले चाहिँ विशेष गरेर एउटा मूर्ति अथवा गणेशको फोटोहरू राखिदिनु होला। त्यसै गरी तपाईँले दियो, तपाईँले चामल राखिदिनु र चामलको माथि तपाईँले चाहिँ दियो राखेर दियोलाई चाहिँ स्थापित बनाउन सक्नुहुन्छ यो नियमित पूजा गर्नको लागि। र तपाईँको यो अखण्ड चाहिँ दियो पनि हामी बाल्न सक्छौँ। त्यसकारण यो अखण्ड दियो कसरी बाल्ने र हामीले दैनिक तपाईँको दियो बाल्नुभन्दा अखण्ड दियो बाल्नको लागि विधिहरू म सबै कुरा अन्त्यमा भन्छु, तपाईँले ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। र त्यसपछि हामीले चाहिँ पूजा कक्षमा दियो, कलश, गणेश यी सबै कुराहरू तयारी अवस्थामा बनाउन सक्छौँ। र कलशमा हामीले पञ्चपल्लवहरू राखिदिने र यो चिजहरू राखिदियौँ भने कलशको स्थापित हामीले गर्न सक्यौँ। त्यसै गणेशको लागि विशेष गरेर रातो वस्त्रहरू राखिदिन सक्नुहुन्छ, सुपारी राखिदिन सक्नुहुन्छ। गणेशलाई तपाईँले चाहिँ दुबो चढाउनु होला, दुबोहरू राखिदिन सक्नुहुन्छ। त्यसरी यहाँले चाहिँ बत्ती चाहिँ तपाईँले चाहिँ विशेष गरेर यो दुर्गाको अवधिभरिमा अखण्ड दियो बाल्नु पर्यो भने पनि त्यही अनुसारको लामो बत्ती बनाएर राख्नुहोला, त्यही अनुसारको ठुलो पाला बनाएर पनि यहाँले राख्न सक्नुहुन्छ। यदि दैनिक पूजा गर्ने एक ठाउँ र अर्को त अखण्ड दियो छुट्टै बाल्न चाहनुहुन्छ भने त्यसरी तपाईँले दुईवटा दियो पनि बनाउन सक्नुहुन्छ। यसरी दियोको स्थापित गर्नुहोला। सबभन्दा पहिले हामीले चाहिँ सङ्कल्प गर्ने, दुर्गा मातालाई सम्झिने। विशेष गरेर हामीले दुर्गा मातालाई सम्झिसकेपछि हामीले गणेशलाई पूजा गर्नुभन्दा पहिले दियोलाई बाल्ने, दियो बालिसकेपछि गणेशमा पूजा गर्ने, गणेशमा पूजा गरिसकेपछि हामी फेरि दियोमा पूजा गर्छौँ र हामी त्यसै गरी गणेशमा पूजा गर्छौँ अनि त्यसपछि कलशमा पूजा गर्छौँ। हामीले सबैमा दियो, कलश, गणेशमा पूजा गर्ने र विभिन्न देवी देवताहरू हुनुहुन्छ पूजा गर्ने। र हामीले चाहिँ दुर्गा माताको मूर्ति वा फोटो अवश्य राख्नुपर्छ र आसनमा हामीले दुर्गा माताको फोटो वा मूर्ति राखेर दुर्गा मातालाई पूजा गर्ने र हामीले दुर्गा मातालाई स्मरण गर्ने। यो समय भनेको कलियुग हो। कलियुगमा दुर्गाको धेरै शक्ति रहन्छ। त्यसकारण हामी कल्याणको लागि यदि मानव जीवनले कल्याण प्राप्त गर्न चाहनुहुन्छ भने र सुख, शान्ति, समृद्धि सारा तपाईँको चाहिँ हामीले चाहिँ मुक्ति र शक्ति प्राप्त गर्नको लागि विशेष गरेर दुर्गा माताले हामीलाई शक्ति दिनुहुन्छ। शक्ति प्राप्त गर्नको लागि दुर्गालाई तपाईँले श्रृङ्गारको सामानहरू चढाउन सक्नुहुन्छ। दुर्गा मातालाई तपाईँले विभिन्न किसिमका बजारमा पाएका चाहिँ जे जे चिजहरू छन् तपाईँ फलफुलहरू चढाइदिन सक्नुहुन्छ। यति कामहरू गर्न सक्नुहुन्छ। र हामीले दैनिक आरती गर्ने हो भने सधैँ एउटै समयमा आरतीहरू पनि गरिदिन दुर्गा माताको लागि हामीले कपुरहरू बाल्दिन सक्छौँ, धूप दीपहरू बाल्दिन सक्छौँ, या हामीले चाहिँ पञ्चअमृत हरेक चिजहरू बनाएर तपाईले चाहिँ शुद्ध जलले विभिन्न देवी देवताहरूलाई पनि पूजा गर्न सक्छौँ। र विशेष गरेर हामीले कलशमा एउटा जटा नरिवल राखिदिनु राम्रो हुन्छ, नरिवल राखिदिनु होला कलशमा। र त्यसैगरी एउटा जटा नरिवललाई रातो रुमालमा तपाईले चाहिँ बाँधेर, रातो तपाईको कपडामा बाँधेर पनि एउटा जटा नरिवल दुर्गा माताको लागि छुट्याउन सक्नुहुन्छ। यसरी तपाईले जटा नरिवल भनेको जलसहितको नरिवल राखिदिन सक्नुहुन्छ। त्यसैगरी हामीले विशेष गरेर 9 दिनसम्म दुर्गा माताको पूजा गर्न सक्छौँ। हामीले दुर्गालाई चाहिँ सम्झिन सक्छौँ, दुर्गा सप्तशती चण्डी पाठहरू गर्न सक्छौँ। विशेष गरेर दुर्गा स्तोत्रहरू हुन्छन्, ती मन्त्रहरू हामीले चाहिँ जापहरू गर्न सक्छौँ। हामीले दुर्गा कवचहरू चाहिँ जापहरू गर्न सक्छौँ। तपाईले चाहिँ यति बेला तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले पनि तन्त्र साधना गर्ने यो महत्त्वपूर्ण समय हो। त्यसैगरी नियमित रूपमा दुर्गा माताको शक्ति प्राप्त गर्ने व्यक्तिहरूले पनि दुर्गा मातालाई पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण समय हो। त्यसैले हामीले प्रत्येक दिन दुर्गा मातालाई चाहिँ पूजाहरू गर्ने र आरतीहरू गर्दै र दुर्गा माताको भजन कीर्तनहरू हामीले चाहिँ गरिदियौँ भने पनि, दुर्गा सप्तशती चण्डी पाठहरू गर्यौँ भने पनि धेरै सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले हामी तन्त्र मन्त्र साधना र शक्ति प्राप्त गर्नको लागि तपाईलाई जे इच्छा छ त्यो अनुसारको दुर्गा माताको तपाईले चाहिँ कामना गर्न सक्नुहुन्छ, दुर्गा मातालाई पूजा गर्न सक्नुहुन्छ। अब रह्यो हामीले चाहिँ विशेष गरेर अखण्ड दियो कसरी बाल्ने, अखण्ड दियोलाई हामीले कुन ठाउँमा राख्ने भन्ने कुरा जान्नु जरुरी छ। यो नवरात्र हो, नवरात्रमा हामीले चाहिँ 9 दिनसम्म अखण्ड दियो बाल्न पायौँ भने हाम्रो घरमा लक्ष्मीको कृपा रहन्छ, दुर्गा माताको कृपा रहन्छ, दुर्गा माताले हामीलाई शक्ति प्राप्त गर्न सक्नुहुन्छ। हामी चाहिँ दुर्गा माताको चाहिँ सेवक बन्न पायौँ भने यो कलियुगमा हामीलाई दुर्गा माताले हरेक क्षेत्रबाट चाहिँ पार लगाउनुहुन्छ, दुःखबाट पार लगाउनुहुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। तपाई नजिकको दुर्गा मन्दिरहरू छ भने दुर्गा मन्दिरहरूमा पनि गएर पूजा गर्न सक्नुहुन्छ। यो कामहरू तपाईले गर्नुहोला। अब रह्यो तपाईले अखण्ड दियो बाल्नको लागि तपाईले पूजा जहाँ ईशान्य कोणमा पूजा कक्ष बनाउनु भएको छ, ईशान्य कोणमा पूजा कक्ष बनाउनु भएको छ भने त्यो जहाँ गणेश कलश राखिएको ठाउँदेखि दक्षिणतिर तपाईले चाहिँ पूर्व फर्काएर दियो राखिदिनु होला। हामीले जहिले पनि दियोलाई बाल्दाखेरि पूर्व फर्काएर बाल्नुपर्छ, पूर्व फर्काएर दियो बालिदिनु होला। अखण्ड दियो तपाई यदि बाल्न चाहनुहुन्छ भने लामो दियो बत्ती बनाउनु होला र ठुलो पाला बनाउनु होला। त्यसरी तपाईले चाहिँ बाल्दिन सक्नुहुन्छ। यसरी अखण्ड दियो नवरात्रभरि तपाईले बालिदिनु भयो भने दुर्गा माताको शक्ति प्राप्त रहन सक्छ, घरमा चाहिँ सुख शान्ति समृद्धि रहन्छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा हामी जोडिरहेका छौँ। त्यसैगरी यहाँले चाहिँ धूप दीपहरू गर्ने, कुमारी पूजाहरू पनि गर्ने हुन्छ है। यो नवरात्रभरि तपाईले 9वटा कुमारीको पनि पूजा गर्न सक्नुहुन्छ र दान पुण्यको धेरै महत्त्वपूर्ण छ। दुखी गरिबी असहायहरू हरेक व्यक्तिहरूलाई दान गर्न सक्नुहुन्छ। नयाँ वर्ष 2078 साल पनि आइरहेको छ। नयाँ वर्ष 2078 सालको अवसर पारेर पनि यहाँले दान पुण्यहरू गर्न सक्नुहुन्छ। यति कामहरू तपाईले गर्नुभयो भने धेरै राम्रो हुन्छ। र घटाको स्थापना पनि गर्न सक्नुहुन्छ। तपाईले घटको स्थापित गराउन सक्नुहुन्छ। र यहाँले 9 दिनसम्म यसरी पूजा गरेका पुष्पहरू, फुलहरू, घटहरू तपाईले चाहिँ विशेष गरेर 9 गतेको दिनमा यहाँले चाहिँ विसर्जन गराउन सक्नुहुन्छ। नजिकको खोला, नदी, नाला, तलाउहरूमा यहाँले विसर्जन गराउन सक्नुहुन्छ, सेलाउन सक्नुहुन्छ। र यो नवरात्रको बीचमा तपाईले होम गर्न चाहनुहुन्छ, हवन पनि गर्न सक्नुहुन्छ। र यदि भएन भने अन्तिम दिनमा पनि यहाँले चाहिँ हवनहरू गर्न सक्नुहुन्छ, होम गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण समय हो। त्यसकारण यो समय भनेको दान पुण्यको समय र धर्मकर्म गर्ने समय रहेको छ। त्यसकारण यो समयमा तपाईले चाहिँ यो उपायहरू गर्नुभयो भने जीवनमा सकारात्मक किसिमको आफ्नो मनैदेखि खुसी तपाईले चाहिँ पाउनुहुन्छ। पक्कै पनि दुर्गा माताले तपाईलाई कल्याण गर्नेछन्। तपाई हामी दुर्गा माताको चाहिँ स्मरण गरेर सम्झिएर दुर्गा मातालाई हामीले घर घरमा पक्कै पनि सत्कार गर्यौँ भने, सेवा गर्यौँ भने अवश्य हामी तपाईको सुख शान्ति र समृद्धिको चाहिँ वर्षा घरमा बनाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईको माझमा राख्यौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिन सक्नुहुन्छ। नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ।
आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। पक्कै पनि दुर्गा माताले यहाँहरू सबैलाई कल्याण गर्न सक्नुहोस्, शक्ति प्राप्त गर्न सक्नुहोस्, शक्ति दिन सक्नुहोस् दुर्गा माताले, र तपाईँले पनि दुर्गा माताबाट शक्ति प्राप्त गर्न सक्नुहोस्। यही शुभकामना व्यक्त गर्दै अर्को भिडियो लिएर तपाईँको माझमा पुनः उपस्थित हुने बाचासहित म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, दुर्गा माताले कल्याण गरून्। नमस्ते।